विज्ञान र प्रविधिलाई लात हान्दै मेरो देशमाथि राज गर्न पाएका जनावरको सन्तानहरूले एउटा जनावरको चिन्ता गर्छन्, तर प्रविधिको विकाससँगै एक दिन मान्छेको अपार चाहनाको सफलतासँगै एआईद्वारा निर्मित मानव यन्त्रले मान्छेले गर्नुपर्ने सम्पूर्ण काम कार्यहरू गरिदिएको त्यो समयमा हामी जस्तो अर्काको देशमा आफ्नो भविष्य देख्नेहरूको रोजगारको अवस्था के हुन्छ भन्ने बारे यो जनावरको सन्तानले सोचेको छ कि छैन भनेर भन्न मन लाग्छ। यहाँलाई कस्तो लाग्छ? उहाँद्वारा तयार पारिएको भिडियोलाई पुरा हेरेर कमेन्ट गर्नु है त।
मित्रहरू, हामीहरू यो ट्र्याक्टरलाई बहिष्कार गर्ने अभियानमा जुटौँ न। यहाँहरूलाई के लाग्छ? बहिष्कार गरिदिउँ यो ट्र्याक्टरलाई। यो ट्र्याक्टरको कमभन्दा कम प्रयोग गरौँ, गोरु पिताको ज्यादाभन्दा ज्यादा प्रयोग बढाउँ। यो ट्र्याक्टरलाई बन्द गराउने अभियानमा जुटौँ न। यथार्थमा यो ट्र्याक्टर भनेको राक्षस हो कि। तपाईँहरू माइन्ड नगर्नु होला, मैले एकदम यथार्थ कुरा बताउँदैछु। यो ट्र्याक्टरले बर्बाद गरिरहेको छ कि। कसरी बर्बाद गरिरहेको छ भन्दाखेरि हेर्नुहोस्, यो ट्र्याक्टरले गोरु पिताहरूको रोजगारी लुटिदिएको छ कि, लुटिदिएको छ, बेरोजगार बनाइदिएको छ गोरु पिताहरूलाई। अहिले हाम्रा देशका युवाहरू बेरोजगार भएर कति दुःख पाइरहेका छन्। त्यसै गरेर गोरु पिताहरू जो मानव समाजका पिता मानिन्छन्, हाम्रो शास्त्रमा बताइएको छ, वेदमा लेखिएको छ, गाई माता र गोरु हामी मानव समाजका पिता। माताले जसरी आफ्नो स्तनपान गराएर आफ्ना सन्तानहरूलाई पालन पोषण गर्दछिन् र पिताले खेत खनेर दुःख गरेर आफ्ना सन्तानहरूको पालन पोषण गर्दछन्, त्यसै गरेर वेदमा लेखिएको छ गोरु पिताहरू हाम्रो पिता हुन्। यथार्थमा गोरुले पनि मानव समाजलाई खेत खनेर पालन पोषण गर्नुहुन्छ, भारी बोकेर पालन पोषण गर्नुहुन्छ। र यो राक्षस रूपी ट्र्याक्टरहरू, त्यसको आँखा पनि अगाडि ठ्याक्कै राक्षस जस्तो छ। तपाईँ हेर्नुहोस् त ट्र्याक्टरको आँखा, होइन, यथार्थमा राक्षस हो। हामीहरू बन्द गराउने प्रयासमा जुटौँ यो ट्र्याक्टरलाई, किनभने यो ट्र्याक्टरले धेरै पाप फैलाइरहेको छ। कसरी भन्दाखेरि हेर्नुहोस्, पहिलो कुरा त गोरु पिताहरूलाई बेरोजगार गराइदिरहेको छ। अनि अर्को यो ट्र्याक्टर रूपी राक्षसले गोहत्यालाई वृद्धि गरिरहेको छ। किन? अब गोरुहरू बेरोजगार भए, गोरुहरूको कुनै प्रयोजनै भएन, सब काम ट्र्याक्टरले गरिदिने भए, अनि मान्छेहरूले अब गोरुको के प्रयोजनै पाएनन्, त्यसपछि गोरुलाई लगेर खान थाले।
यस्तै यस्तै समसामयिक घटना, प्रसङ्ग र समय सापेक्षिक भिडियोहरू हेर्न र सुन्न परेमा मेरो युट्युब च्यानल चिनबुङ अनलाइन खबर सब्सक्राइब गरेर जोडिनुहोला। आजलाई यति नै। हस्त, नगेन, फेरि भेटौँला।